विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी एउटा फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दैछौँ अभिनेत्री ऋचा शर्माको विवाहको बारेमा। कोसँग गर्दैछिन् त ऋचाले बिहे, यसबारेमा पनि हामी तपाईहरूलाई जानकारी दिनेछौँ। र आज हाम्रो भिडियोमा ऋचाको फिल्मी क्षेत्रको कुराकानी तथा उनको फिल्मी क्षेत्रमा प्रवेश सम्बन्धमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरेर हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। अभिनेत्री ऋचा शर्माले बिहे गर्ने भएकी छन्। यही मङ्सिर 21 गते शनिबार उनले ललितपुरमा रहेको लभिङ महलका म्यानेजर दीपेक्ष विक्रम राणासँग लगनगाँठो कस्न लागेकी हुन्। उनले मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत विवाहको मिति घोषणा गरेकी छन्। 2 वर्ष लामो प्रेम सम्बन्धलाई ऋचाले विवाहमा परिणत गर्न लागेकी हुन्। दीपेक्षसँग अभिनेत्री ऋचा प्रेम सम्बन्धमा रहेको कुरा गएको वैशाखमा मात्र खुलेको थियो। उनीहरूले 2019 को नयाँ वर्ष पोखरामा सँगै मनाएका थिए। तर ऋचाले लामो समयसम्म प्रेम सम्बन्धलाई लुकाएर राखेकी थिइन्। केही महिना यता भने उनले आफू प्रेम सम्बन्धमा रहेको र यसै वर्ष विवाह गर्ने जानकारी दिँदै आएकी थिइन्। हरेक भूमिकामा जीवन्त अभिनय गर्न सक्ने ऋचा आजभोलि आफू निर्णायकको रूपमा रहेको कमेडी सो कमेडी च्याम्पियनमा व्यस्त छिन्। यसमा उनले 6 भागको छायाङ्कन सकिसकेकी छन्। यस्तै हालै उनले फिल्म हिजो आजका कुराको छायाङ्कन पनि सकेकी छन्। विवाहको तयारी गर्नुपर्ने भएकोले निर्माण टिमले उनको पार्टको छायाङ्कन सबैभन्दा अगाडि गरेको खबर छ। अभिनेत्री ऋचा विवाहपछि एक महिना पारिवारिक भेटघाट र घुमफिरमा व्यस्त हुने तयारीमा छिन्। यसपछि मात्र उनी आफ्नो नियमित कार्यमा फर्किने बताइएको छ। गएको कार्तिकमा उनले आफ्ना केही नजिकका साथीहरूलाई पोखरामा ब्याचलर पार्टी समेत दिएकी थिइन्। उनको ब्याचलर पार्टीमा अभिनेत्री प्रियङ्का कार्की, केकी अधिकारी, फेसन डिजाइनर शिवाङ्गी प्रधान लगायत सहभागी थिए। दर्शकबिन, अब लागौँ ऋचाको रङ्गमञ्चको प्रवेशको विषयतर्फ। सन् 1985 जुलाई 16मा धनगढीको एक सामान्य परिवारमा जन्मिएकी ऋचाले आफ्नो बाल्यकाल धनगढीमा बिताएकी थिइन्। अभिनेत्री, मोडल र उद्घोषक समेत रहेकी ऋचा मिस नेपाल 2007मा समेत रहेकी थिइन्। उनी मिस नेपाल 2007को उत्कृष्ट 10 सम्म पुगेकी थिइन्। त्यसपश्चात उनी 2005मा आफ्नो पहिलो म्युजिक भिडियो लिएर बजारमा आइन्। उनको उक्त म्युजिक भिडियो लोकप्रिय समेत बनेको थियो। नेपाली चलचित्र फर्स्ट लभ 2010बाट नेपाली चलचित्रमा प्रवेश गरेकी ऋचाले 2011मा मेरो लभ स्टोरी र हाइवेमा काम गरिन्। सन् 2014मा लुट नामक नेपाली चलचित्रमा अभिनय गरेपछि उक्त चलचित्रले बक्स अफिस उत्कृष्ट व्यापार गरेको थियो, जसले गर्दा उनको अभिनय कार्यकालमै एक नयाँ मोड आएको थियो। उनले सन् 2012मा युवा केन्द्रित चलचित्र भिजा गर्लमा काम गरिन्। यस्तै उनले 2014मा आलोचनात्मक प्रशंसित चलचित्र तलकजङ भर्सेस टुल्केमा पनि काम गरिन्। त्यसपछि उनले 2015मा जिन्दगी रक्स, 2016मा केरियन कुट्टो को आफ्नो बाटो मुनिको फुल 2, 2018मा सुनकेसरी चक्कर र 2019मा न यता न उता फिल्ममा काम गरेकी छन्। हाल उनी कमेडी च्याम्पियनसिपको निर्णायक भूमिकामा आबद्ध छिन्। अब हामी कुरा गर्दैछौँ उनले विवाह गर्न लागेका दीपेक्षको बारेमा केही जानकारीतर्फ। को हुन् त दीपेक्ष राणा? यही शनिबार अभिनेत्री ऋचालाई घर भित्र्याउन लागेका दीपेक्ष ललितपुरमा रहेको लभिङ महलमा 3 वर्षदेखि म्यानेजरको रूपमा कार्यरत छन्। सिङ्गापुरको होटल एन्ड टुरिज्म एजुकेसन सेन्टरबाट सन् 2005मा होटल म्यानेजमेन्टमा डिप्लोमा गरेका उनले जोन्सन एन्ड वेल्स युनिभर्सिटीबाट सन् 2010मा बिजनेस एडमिनिस्ट्रेसन, फाइनेन्स एन्ड मार्केटिङमा मास्टर डिग्री गरेका थिए। सन् 2007मा उच्च शिक्षाका लागि आइसल्यान्ड पुगेका दीपेक्षले होटल म्यानेजमेन्ट र इभेन्ट म्यानेजमेन्टको रूपमा करिब 14 वर्ष काम गरिसकेका छन्। लभिङ महलमा म्यानेजरको रूपमा आउनु अघि उनी 2 वर्ष होटल अन्नपूर्णको फुड एन्ड बेभरेज डाइरेक्टरको रूपमा काम गरे। यसअघि उनले आइसल्यान्डको स्टेट अल्ट्रा लाउन्जमा जनरल म्यानेजर भएर 3.5 वर्ष काम गरिसकेका छन्। दर्शकवृन्द, आजको हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर हामी आउने नै छौँ र हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अभिनेत्री ऋचा शर्माले बिहे गर्ने भएकी छन्। यही मङ्सिर 21 गते शनिबार उनले ललितपुरमा रहेको लभिङ महलका म्यानेजर दिपेक्ष विक्रम राणासँग लगनगाँठो कस्न लागेकी हुन्। उनले मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत विवाहको मिति घोषणा गरेकी छन्। 2 वर्ष लामो प्रेम सम्बन्धलाई ऋचाले विवाहमा परिणत गर्न लागेकी हुन्। दिपेक्षसँग अभिनेत्री ऋचा प्रेम सम्बन्धमा रहेको कुरा गएको वैशाखमा मात्र खुलेको थियो। उनीहरूले 2019 को नयाँ वर्ष पोखरामा सँगै मनाएका थिए। तर ऋचाले लामो समयसम्म प्रेम सम्बन्धलाई लुकाएर राखेकी थिइन्। केही महिना यता भने उनले आफू प्रेम सम्बन्धमा रहेको र यसै वर्ष विवाह गर्ने जानकारी दिँदै आएकी थिइन्। हरेक भूमिकामा जीवन्त अभिनय गर्न सक्ने ऋचा आजभोलि आफू निर्णायकको रूपमा रहेको कमेडी सो कमेडी च्याम्पियनमा व्यस्त छिन्। यसमा उनले 6 भागको छायाङ्कन सकिसकेकी छन्। यस्तै हालै उनले फिल्म हिजो आजका कुराको छायाङ्कन पनि सकेकी छन्। विवाहको तयारी गर्नुपर्ने भएकोले निर्माण टिमले उनको पार्टको छायाङ्कन सबैभन्दा अगाडि गरेको खबर छ। अभिनेत्री ऋचा विवाहपछि एक महिना पारिवारिक भेटघाट र घुमफिरमा व्यस्त हुने तयारीमा छिन्। यसपछि मात्र उनी आफ्नो नियमित कार्यमा फर्किने बताइएको छ। गएको कार्तिकमा उनले आफ्ना केही नजिकका साथीहरूलाई पोखरामा ब्याचलर पार्टी समेत दिएकी थिइन्। उनको ब्याचलर पार्टीमा अभिनेत्री प्रियङ्का कार्की, केकी अधिकारी, फेसन डिजाइनर शिवाङ्गी प्रधान लगायत सहभागी थिए। दर्शकबिन, अब लागौँ ऋचाको रङ्गमञ्चको प्रवेशको विषयतर्फ। सन् 1985 जुलाई 16मा धनगढीको एक सामान्य परिवारमा जन्मिएकी ऋचाले आफ्नो बाल्यकाल धनगढीमा बिताएकी थिइन्। अभिनेत्री, मोडल र उद्घोषक समेत रहेकी ऋचा मिस नेपाल 2007मा समेत रहेकी थिइन्। उनी मिस नेपाल 2007 को उत्कृष्ट 10 सम्म पुगेकी थिइन्। त्यसपश्चात उनी 2005मा आफ्नो पहिलो म्युजिक भिडियो लिएर बजारमा आइन्। उनको उक्त म्युजिक भिडियो लोकप्रिय समेत बनेको थियो। नेपाली चलचित्र फर्स्ट लभ 2010बाट नेपाली चलचित्रमा प्रवेश गरेकी ऋचाले 2011मा मेरो लभ स्टोरी र हाइवेमा काम गरिन्। सन् 2014मा लुट नामक नेपाली चलचित्रमा अभिनय गरेपछि उक्त चलचित्रले बक्स अफिस उत्कृष्ट व्यापार गरेको थियो, जसले गर्दा उनको अभिनय कार्यकालमै एक नयाँ मोड आएको थियो। उनले सन् 2012मा युवा केन्द्रित चलचित्र भिजा गर्लमा काम गरिन्। यस्तै उनले 2014मा आलोचनात्मक प्रशंसित चलचित्र तलकजङ भर्सेस टुल्केमा पनि काम गरिन्। त्यसपछि उनले 2015मा जिन्दगी रक्स, 2016मा केरियन कुट्टो को आफ्नो बाटो मुनिको फुल 2, 2018मा सुनकेसरी चक्कर र 2019मा न यता न उता फिल्ममा काम गरेकी छन्। हाल उनी कमेडी च्याम्पियनसिपको निर्णायक भूमिकामा आबद्ध छिन्। अब हामी कुरा गर्दैछौँ उनले विवाह गर्न लागेका दिपेक्षको बारेमा केही जानकारीतर्फ। को हुन् त दिपेक्ष राणा? यही शनिबार अभिनेत्री ऋचालाई घर भित्र्याउन लागेका दिपेक्ष ललितपुरमा रहेको लभिङ महलमा 3 वर्षदेखि म्यानेजरको रूपमा कार्यरत छन्। सिङ्गापुरको होटल एन्ड टुरिज्म एजुकेसन सेन्टरबाट सन् 2005मा होटल म्यानेजमेन्टमा डिप्लोमा गरेका उनले जोन्सन एन्ड वेल्स युनिभर्सिटीबाट सन् 2010मा बिजनेस एडमिनिस्ट्रेसन, फाइनेन्स एन्ड मार्केटिङमा मास्टर डिग्री गरेका थिए। सन् 2007मा उच्च शिक्षाका लागि आइसल्यान्ड पुगेका दिपेक्षले होटल म्यानेजमेन्ट र इभेन्ट म्यानेजमेन्टको रूपमा करिब 14 वर्ष काम गरिसकेका छन्। लभिङ महलमा म्यानेजरको रूपमा आउनु अघि उनी 2 वर्ष होटल अन्नपूर्णको फुड एन्ड बेभरेज डाइरेक्टरको रूपमा काम गरे। यसअघि उनले आइसल्यान्डको स्टेट अल्ट्रा लाउन्जमा जनरल म्यानेजर भएर 3.5 वर्ष काम गरिसकेका छन्। दर्शकवृन्द, आजको हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर हामी आउने नै छौँ र हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र मलाई लाग्छ कलाकारले पाउने तारिफ मात्र होइन, ताली मात्र होइन, गाली पनि हो। दुइटै पाएँ मैले। मलाई फिल्म कोहलपुर एक्सप्रेसको यो कलेक्सन भनेको प्राय सेकेन्डरी भयो। सबभन्दा ठुलो कुरा तिनजना नायिका भएको सिनेमाले चाहिँ एकदमै राम्रो रेस्पोन्स पायो र राम्रो कलेक्सन, के अरे आर्थिक रूपमा हामीले एकदमै राम्रो कलेक्सन क्रममै छ। अझै पनि सेकेन्ड विकमा चाहिँ भर्खर प्रचण्डले भनेको जस्तै सेकेन्ड विकमा पनि हामी होल्ड ओभर हामीले कायम गरिसकेका छौँ थिएटर्सहरूमा, होइन।
वुमेन सेन्ट्रिक सिनेमालाई यति धेरै माया दिनुभएको छ दर्शकले, हामीलाई ठुलो ऊर्जा हो यो चाहिँ जस्तो लाग्छ। र आगामी दिनमा म आफै पनि प्रड्युसर छु, के के आफै पनि प्रड्युसर छ, सो हामी चाहिँ अलिकति वुमेन सेन्ट्रिक कमर्सियल सिनेमाहरूलाई नै ध्यान दिएर अगाडि बढ्नेछौँ। र एकदम तिर्सनाको मोडबाट बाहिर निस्किसकेको अवस्थामा छु म, एकदमै सुनकेसरी मोडमा।